नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 18 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 30 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। 12 कक्षाको प्रश्नपत्र आउट गर्ने दुईजना पोखराबाट पक्राउ। बझाङ प्रदेशसभा 1मा एमालेका भण्डारी विजयी। इलाम 2मा भएको उपनिर्वाचनको मतगणना जारी। विश्वासको मतबाटै गण्डकीमा खगराज सरकारको परीक्षण। सभामुख बाहेक 59 सदस्यीय सभामा 30 जनाले पनि बहुमत। गण्डकी प्रदेश प्रमुख डिलीराज हताश मानसिकताबाट निष्कर्षमा पुग्न खोजेको सर्वोच्चको टिप्पणी। मटिहानी आगोलागी पीडितलाई काठमाडौँ महानगरको 10 लाख रुपैयाँ सहयोग। पोखरामा प्रदूषणले उकुसमुकुस, उडान ठप्प, जनजीवन प्रभावित। सिमरिकको हेलिकप्टर धुलेखेलमा आकस्मिक अवतरण। कपिलवस्तु महाराजगंजका वडाध्यक्ष विरुद्ध 15,000को भ्रष्टाचार मुद्दा। शिक्षा क्षेत्रमा विकृति मौलाएको भन्दै अखिल क्रान्तिकारीको आपत्ति। लू प्रभावितको उद्धार र राहतमा खटिन माओवादीको आग्रह। भारत पश्चिम बंगालका 25,000 बढी शिक्षकको जागिर गुम्यो, पढाई प्रभावित। र इजरायली बमबारीमा रफाहमा 30 जनाको मृत्यु भएको हमासको दावी। अब खबरहरू विस्तारमा। 12 कक्षाको प्रश्नपत्र आउट गरेको आरोपमा दुईजना पोखराबाट पक्राउ परेका छन्। पोखरा 11 फुलबारी स्थित शिवशक्ति माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको कक्षा 12 को सामाजिक शिक्षा विषयको प्रश्नपत्र विद्युतीय माध्यमबाट आउट गरेको आरोपमा हिजो उनीहरूलाई नियन्त्रणमा लिएको हो। आइतबारको प्रश्नपत्र आउट गरेको उजुरी प्रदेश प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय रामबजारमा परेको थियो। पोखरा 11 फुलबारी बस्ने 39 वर्षका नारायण बास्तोला र सोही ठाउँका 37 वर्षीय रामचन्द्र बास्तोलालाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनीहरूको साथबाट कक्षा 12 को थप उत्तर पुस्तिका 8 थान पनि बरामद गरेको शर्माले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमाङ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मतान्तरले पछि पार्दै सुहाङ विजयी भएका हुन्। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा सुभाष नेमाङ विजयी भएका थिए, तर उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको थियो। नेकपा एमाले सुभाषका छोरा सुहाङलाई चुनावी प्रतिस्पर्धामा उतारेको थियो। निर्वाचनमा पहिचान पक्षधरहरूका स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 11,457 र माओवादी केन्द्र त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बुले जम्मा 5,050 मत मात्रै प्राप्त गरे। उता नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी बझाङ प्रदेशसभा 1बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका छन्। उनी 11,613 मतका साथ निर्वाचित भएका हुन्। यसैगरी निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका अभिषेक सिंहले 11,346 मत प्राप्त गरेका छन्। गण्डकी प्रदेशसभामा सभामुखलाई गणना नगर्दा पनि बहुमत पुग्ने देखिएको भन्दै सर्वोच्च अदालतले एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय सदर गरेको छ। सभामुखलाई गणना नगर्दा पनि एमाले बहुमत पुर्याउने आधार देखिएको र विश्वासको मतको परीक्षण प्रदेशसभामा हुने भन्दै सर्वोच्चले कंग्रेसका सुरेन्द्रराज पाण्डेको रिट निवेदन खारेज गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले सार्वजनिक गरेको संक्षिप्त फैसलामा भनिएको छ, गण्डकी प्रदेशको जम्मा प्रदेश सभा सदस्य 60 जना रहेको र प्रत्यर्थी माननीय खगराज अधिकारीको दाबीमा नेकपा माओवादी केन्द्रका सदस्य संख्यामा सभामुखलाई गणना नगर्दा पनि प्रदेश सभा सदस्य 59 जनामा 30 जनाको संख्या पुगेको देखिन्छ। गण्डकीका सभामुख कृष्ण धितालले मुख्यमन्त्रीका लागि एमाले नेता अधिकारीले प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष पेश गरेको दाबीमा हस्ताक्षर नगरेको र त्यसमा आफू सहभागी पनि नभएको घोषणा गरेका थिए। त्यही घोषणालाई आधार देखाउँदै सर्वोच्च अदालतले 60 सदस्यीय प्रदेश सभामा सभामुखलाई गणना नगर्दा 59 हुने र त्यसमा एमाले 30 सांसद जुटाएकाले बहुमत पुग्ने व्याख्या गरेको हो। 21 चैत्र 2080 मा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख भट्टले संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठनका लागि 7 दिनको समय दिएका थिए। 25 चैत्रमा एमाले संसदीय दलका नेता खगराज अधिकारीले एमालेको 22, माओवादीका 8, स्वतन्त्र 1 गरी 31 प्रदेश सभा सदस्यको समर्थन रहेको भन्दै प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। त्यही आधारमा प्रदेश प्रमुख भट्टले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गरे। तर कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले अधिकारीले प्रदेश प्रमुख समक्ष दावी पेश गर्दा सभामुख समेत गणना गरिएको भन्दै नियुक्ति बदर गर्न माग गरेर सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले अधिकारीको नियुक्ति बदर गरेर संविधानको धारा 168(3) अनुसार आफूलाई मुख्यमन्त्री नियुक्तिको आदेश पनि माग गरेका थिए। कोशी प्रदेशमा मुख्यमन्त्रीले दावी पेश गर्दा सभामुखको पनि हस्ताक्षर भएको र सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भनेको नजिर पेश गरेर पाण्डेले गण्डकीमा मुख्यमन्त्री अधिकारीको नियुक्ति खारेजीको माग गरेका थिए। सर्वोच्चले उक्त मुद्दालाई सुनवाई गर्दै आफू समक्ष पेश भएको बहुमतको दावीको मूल्याङ्कन गर्ने र सन्तुष्टि दिने प्रदेश प्रमुखको विवेकको विषय हुने भन्दै बहुमत पुग्न सक्ने सामर्थ्यता यथार्थपरक र वस्तुपरक भएको सुनिश्चितता गर्नु प्रदेश प्रमुखको कर्तव्य नै हुने औल्याएको छ। सभामुख वा उपसभामुखले आफ्नै काम गर्दा राजनीतिक तटस्थता देखाउनु पर्ने भन्दै सर्वोच्च अदालतले निर्वाचन सदस्यमा सभामुखको नाम रहे पनि राजनीतिक फाइदा बेफाइदामा उनलाई प्रयोग गर्न नमिल्ने व्याख्या समेत गरेको छ। सभामुखलाई गणना नगर्दा पनि एमाले संसदीय दलका नेता खगराज अधिकारीले बहुमत पुर्याउने पाउने आधार देखिएको भन्दै उनलाई नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णयलाई स्वाभाविक भनी व्याख्या गरेको छ। कोशी प्रदेशका विवादमा प्रदेश सभाको अध्यक्षता गरेका इस्माइल मन्सुरीले मत सच्याउने समयमा मत दिएकाले उक्त कार्य असंवैधानिक भएको सर्वोच्चले ठहर गरेको छ। साथै गण्डकी प्रदेशको हकमा भने फरक व्यवस्था भएको औल्याएको छ। गण्डकीमा कंग्रेस नेता सुरेन्द्र पाण्डेले अर्को दलको बहुमतको दावीलाई खण्डित गर्न र त्यसमा आफ्नो बहुमत छ भनी दावी गर्न नसकेको भन्दै सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत लिन दिनुपर्ने फैसला गरेको हो। प्रस्तुत विवादको निराकरणको निमित्त संविधानको धारा 168(4) बमोजिम सदनमा नै विश्वासको मतको माध्यमबाट दावी पुष्टि वा खण्डित गर्न संवैधानिक बाटो संविधानले नै प्रष्ट गरेको छ, संक्षिप्त आदेशमा भनिएको छ। निवेदक सुरेन्द्र पाण्डेले खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त भइसकेको र त्यो भन्दा बढी संख्या आफूसँग छ भनी दावी लिन सकेको देखिएन। अब मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिनुपर्ने र त्यसो हुन नसकेमा संविधानको धारा 168(3) क्रियाशील हुने भन्दै सर्वोच्च अदालतले उनको विश्वासको मत लिने प्रक्रियालाई अवरोध गर्नुभन्दा संविधानले दिएको विकल्पमा मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको छ। सर्वोच्च अदालतले भनेको छ, धारा 168(4) को विश्वासको मत लिने प्रक्रिया नै बाध्यात्मक हो। सो प्रक्रियामा राजनीतिक संवैधानिक हस्तक्षेपको औचित्यता हुँदैन। उक्त प्रक्रियालाई अवरुद्ध गर्नुभन्दा संविधानले दिएको विकल्पमा नै मार्ग प्रशस्त गर्नुपर्ने देखियो। खगराज अधिकारीले विश्वासको मत पाउन नसकेमा त्यसपछिको संवैधानिक प्रक्रिया स्वतः क्रियाशील हुने र त्यसबाट सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बन्ने अवस्था हुने भन्दै सर्वोच्च अदालतले बहुमतको वैधानिकता परीक्षण नै उचित विकल्प हुने औल्याएको छ। त्यसको साटो अर्को विकल्प प्रयोग गरेर सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउन आदेश दिँदा अपरिपक्वता देखिने भन्दै सर्वोच्च अदालतले उनको रिट निवेदन खारेज गरेको हो। 25 चैत्र 2080 मा नियुक्त मुख्यमन्त्री खगराज अधिकारीले 24 वैशाखभित्र विश्वासको मत लिनुपर्छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र सांसद दीपक मनाङे 1 गरी 31 जनाको समर्थन छ। विपक्षमा कंग्रेसका 27 र राप्रपाका 2 सांसद रहेका छन्। माओवादी संसदीय दलका नेता तथा सरकारका प्रवक्ता हरिबहादुर चुमानले अब विश्वासको मत लिन पनि बाटो खुलेको र 30 संख्या सहित आफूहरू बहुमतमै रहेको बताए। सभामुख बाहेक पनि 59 सदस्यमा 30 हामीसँग भए पनि हामीसँग बहुमत छ भन्ने हो। संविधानले पनि यो व्याख्या गरेपछि झनै सजिलो हुने भयो। चुमानले भने बराबर भएमा निर्णायक मत सभामुखले हाल्ने भन्ने छ। 59 सदस्यमा त बराबर हुँदैन।
सर्वोच्चले 30लाई बहुमत भने पनि आफूहरूलाई राप्रपाले पनि साथ दिने चुमानको भनाइ छ। अहिले आन्दोलन भन्यो पछि सर्यो, कार्यक्रम भन्यो पछि सर्यो, अब राप्रपाको कार्यक्रम पनि छैन। चुमानले भने हामीलाई राप्रपाले पनि साथ दिएपछि सजिलो भयो। राप्रपाले भने अहिले गठबन्धनलाई समर्थन गर्ने वा नगर्ने निर्णय गरेको छैन। सरकार टिकाउनकै लागि मुख्यमन्त्री खगराज अधिकारीले 25 गते मनाङेलाई मन्त्री बनाएका थिए। सत्ता संकटमा परिसकेपछि चैतको 5 गते मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मनाङेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनाएका थिए। चैत्र 21 गते राजीनामा दिएका मनाङेलाई खगराज अधिकारीले आफू मुख्यमन्त्री बन्ने लगत्तै सोही मन्त्रालयमा दोहोर्याएका छन्। सत्ताको जोड घटाउका क्रममा मनाङे पाँचौं पटक मन्त्री बनिसकेका छन्। एमाले माओवादीलाई अर्को डर माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाको छ। देवकोटाले फ्लोर क्रस गर्न सक्ने डर भए पनि अब विश्वासको मत लिँदा त्यसो नहुने उनीहरूको भनाइ थियो। धारा 168(2) बमोजिमको सरकारले विश्वासको मत लिँदा उनले मत क्रस गर्ने सम्भावना छैन, माओवादीका एक सांसदले भनेका छन्। यता सर्वोच्च अदालतले गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टबारे कडा टिप्पणी गरेको छ। एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णय विरुद्ध कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले दायर गरेको रिट खारेज भएको छ। तर सरकार गठनका लागि दाबी पेश गर्न दिएको समय बाँकी छँदै अधिकारीलाई नियुक्ति दिने प्रदेश प्रमुखको कदमबारे भने अदालत बोलेको छ। तत्कालीन मुख्यमन्त्री पाण्डेले राजीनामा दिएपछि प्रदेश प्रमुख डिल्लीराज भट्टले 27 चैत्र 3 बजेभित्र दाबी पेश गर्न आह्वान गरेका थिए। एमाले संसदीय दलका नेता अधिकारीले एमालेका 22, माओवादीका 8 सभामुख सहित र 1 स्वतन्त्र सांसदको समर्थनमा 25 चैत्रमा दाबी पेश गरे। प्रदेश प्रमुख भट्टले त्यही दिन अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। त्यस विरुद्ध सर्वोच्च गएका पाण्डेले सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय बाँकी छँदा मुख्यमन्त्री नियुक्त गरेको विषय पनि रिटमा उठाएका थिए। प्रदेश प्रमुखले आफूले दिएको समयसम्म पनि दाबी यो वा त्यो रूपमा दिन सक्ने विकल्प नकुरेको भन्दै आदेशमा भनिएको छ। आफूले दिएको समय तालिकालाई आफै नमान्नु वा समय अघि नै निष्कर्षमा पुग्नु सूचनाको पवित्रताको मर्यादासम्म नराखी हताश मानसिकताबाट निष्कर्षमा पुग्न खोजेको देखिन्छ। समय सीमाको पालना स्वाभाविक र सामान्य अपेक्षा भएको सर्वोच्चले बताएको छ। प्रदेश प्रमुख यस्तो विषय सदैव सजग र यस्तो विषयमा सदैव सजग र सचेत रहनुपर्ने उसले बताएको छ। इलाम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले इलाम र बझाङका चुनावी संकेतहरू सकारात्मक नभएको टिप्पणी गरेका छन्। इलाम र बझाङमा राप्रपाका उम्मेद्वारहरूले अपेक्षित मत कटाउन नसकेपछि प्रवक्ता श्रेष्ठले यथास्थितिमा देश अघि बढ्न नसक्ने बताए। उनले भनेका छन्, तथापि परिणामको प्रारम्भिक संकेतहरूबाट यथास्थितिमा देश अघि बढ्न सक्दैन, बदलिनै पर्छ र बदल्छौं भन्ने हाम्रो संकल्प कमजोर भएको छैन। यो उपचुनावले हामीलाई हाम्रो रणनीति र कार्यनीतिको समीक्षा र पुनरावलोकन गर्ने मौका दिएको छ। हाम्रा प्रयत्नहरू जारी रहनेछन्। कुनै क्षेत्र विशेषमा भएको चुनावबाट निराश हुने कुरै छैन। जनता जनार्दन मतदाताबाट व्यक्त अभिमतलाई स्वीकार गरेर अघि बढ्ने उनको भनाइ छ। उनले भनेका छन्, पछिल्ला जुनसुकै चुनावहरूमा मतदाताको ठूलो संख्याले मतदान नगर्ने अवस्था यसपटक पनि देखिएको छ। यो वर्तमान राजनीतिक प्रणालीप्रति मतदाताहरूको निराशाको सामूहिक अभिव्यक्ति हो। यसलाई नजरअन्दाज गर्न मिल्दैन। देशको सुदूर भविष्य, दीर्घकालीन हित, एकता र समृद्धि राप्रपाले लिएको बाटोबाट मात्रै सम्भव रहेको उनले जिकिर गरेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपालमा वैदेशिक लगानी आकर्षित गर्न सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन ठोस उपलब्धि बिना सम्पन्न भएको छ। लगानी सम्मेलनको मुखमा हतार हतार कानूनहरू संशोधन गर्दै लगानीकर्तालाई सरकारले आश्वस्त पार्न खोजे पनि सहभागिता र उपलब्धिका दृष्टिकोणबाट लगानी सम्मेलन अपेक्षित सफल हुन सकेन, जसले गर्दा लगानी बोर्डका सीईओ सुशील भट्टले समापनका अवसरमा लगानी सम्मेलनको उपलब्धिमा ठोस तथ्याङ्क प्रस्तुत गरेनन्। नेपाल लगानीकर्ताका लागि उपयुक्त थलो हो भन्ने सन्देश प्रवाहका लागि यो सम्मेलन फलदायी भएको सन्देह छैन, तर ठूला परियोजनामा लगानीकर्ता आकर्षित भएर लगानी घोषणा नभएको यो सम्मेलन विगतमा जस्तै कर्मकाण्डमै सकिएको छ। सरकारले यसपटक 152वटा परियोजनाहरू सोकेसमा राखेको थियो। यी परियोजनाहरू विभिन्न चरणमा रहेका थिए। सोकेसमा राखेका यस्ता परियोजना भविष्यमा लगानीकर्ता आकर्षित गर्न सफल हुने विश्वास सरकारको छ। सरकारले तेस्रो लगानी सम्मेलनसम्म आइपुग्दा हरेक पटक उही प्रकृतिका परियोजना सोकेसमा राखिने र ती परियोजनालाई अगाडि बढाउन न्यूनतम तयारीका साथ काम समेत पूरा गर्न सकेको छैन। फलस्वरूप यस्ता परियोजनाहरू लगानीको पर्खाइमा मात्र सीमित बन्न पुगेका छन्। यसका बावजुद केही सम्झौता र समझदारीहरूमा हस्ताक्षर भने भएको छ। यसरी लगानी घोषणा गरिएकोमा पनि गैर आवासीय नेपालीहरूको लगानीको हिस्सा देखिन्छ। तेस्रो लगानी सम्मेलनका दौरानमा मनोरञ्जन क्षेत्रमा नयाँ र भारतीय कम्पनीसँग समझदारी भएको छ। सोमबार B2B panel डिस्कसनमा भारतीय र चिनिया लगानीकर्ताको चासो गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा देखिएको थियो। जीकेसीसी परियोजनालाई चिनिया सिन्चेन वहा इन्टरनेसनल र जज्याङ अर्बन कन्स्ट्रक्सन ग्रुप तथा भारतीय कम्पनी क्रस काउन्ट्री एडभाइजरी र साई स्पेटिफिक इन्टरनेसनलले सम्झौता पत्रको ड्राफ्ट आदान प्रदान गरेका हुन्। सम्मेलनकै अवसरमा रारामा रिसोर्ट खोल्ने अस्ट्रेलियाको एक्सपर्ट ग्रुपसँग सम्झौता भएको छ। लगानी सम्बन्धी सहकार्यका लागि एक्सपर्ट ग्रुपका तर्फबाट बद्री अर्याल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स रिसोर्ट प्राइभेट लिमिटेडका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गरेका हुन्। हिजो नै नेपाल उद्योग व्यापार महासंघ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच द्विपक्षीय सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा एफएनआईसीका तर्फबाट अध्यक्ष खिमलाल भण्डारी र आईआईएका तर्फबाट अध्यक्ष अनुज कुमार गर्गले हस्ताक्षर गरे। नेपाल र भारतबीचको लगानी व्यापार तथा उद्योग क्षेत्रमा आपसी सहकार्य तथा हित प्रवर्धनका लागि सहकार्य गर्न यो सम्झौता भएको महासंघका महासचिव खिम नारायण पराजुलीले जानकारी दिए। दुई देशका निजी क्षेत्रबीच भएको यो सम्झौताले मुख्य गरी व्यापारका क्षेत्रमा सहजीकरणका लागि टेवा पुग्ने अपेक्षा गरिएको छ। सोमबार नै चिनिया कम्पनीबाट लगानी भित्राउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुई समझदारी भएको छ। तेस्रो लगानी सम्मेलनको दोस्रो दिन नेपालको Nexage management solution private limited र चीनको MABC investment private limited बीच समझदारी भएको हो। सोमबार नै नेपाल उद्योग व्यापार महासंघ एफएनआईसी र China Dongan Jinglong lighting product company limited बीच समझदारी भएको छ। नेक्सजेनले MABC को माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने एफएनआईसीले चाइना दोङ्गन जिङलङलाई सहजीकरण गर्नेछ। यी दुई समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठ समेत सहभागी भएका थिए। यसैगरी हिजो नै सार्वजनिक निजी साझेदारीमा सहकार्य गर्न दुई संस्थाबीच समझदारी भएको छ। World Association of PPP Units and Professional PAP र Nepal Association of PPP Professional of Practitioners NAP बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको हो। उक्त समझदारी पत्रमा ओका बापका तर्फबाट अध्यक्ष जियात अलेक्जेन्डर ह्याक र नापका तर्फबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। समझदारीमा दुवै संस्थाले साझा चासोका विषयमा सहकार्य गर्ने, सार्वजनिक निजी साझेदारी पीपीपी सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान गर्ने समझदारीमा उल्लेख गरिएको छ। नेपालमा भौतिक पूर्वाधार तथा पीपीपी पाइपलाइन सुदृढीकरण, पीपीपी परियोजना र कार्यक्रम तयारी र कार्यान्वयनमा अन्तर्राष्ट्रिय असल अभ्यास प्रवर्धनका लागि सहकार्य संयुक्त रूपमा सभा सम्मेलन गोष्ठीको आयोजना गर्न तथा संयुक्त प्रकाशन तयार गर्न दुवै संस्था सहमत भएका छन्। साख ग्रुपले होटलमा भित्र्याउने गरी सम्झौता गरेको छ। साख ग्रुपले नेपालमा होटल क्षेत्रका लागि वैदेशिक लगानी भित्राउने जनाएको छ। तेस्रो लगानी सम्मेलनका दौरानमा यसबारे सम्झौता भएको हो। साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र bore group of hotel China बीच होटल व्यवसायमा सहकार्य सम्बन्धी RMB 5 करोडदेखि 10 करोडसम्म लगानीका लागि सम्झौता पनि भएको छ। यसअघि आइतबार दुईवटा सम्झौता भएका थिए। नेपाल उद्योग वाणिज्य महासंघ र National Chamber of Commerce and Industries Malaysia बीच लगानी सम्मेलनको उद्घाटनका अवसरमा द्विपक्षीय सम्झौता भएको हो। सो अवसरमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र मलेसियाका तर्फबाट अध्यक्ष टान्सी थायन लाईले हस्ताक्षर गरेका थिए। यसअघि आइतबार नै डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्य गर्ने बारे नेपालको बीएलसी ग्रुप र भारतको योटा डाटा सर्भिसेस बीच सम्झौता भएको छ। सम्झौतामा बीएलसी होल्डिङ्सका प्रबन्ध निर्देशक मेघा चौधरी र सेन्टरका सीईओ सुनिल गुप्ताले हस्ताक्षर गरेका थिए। लगानी सम्मेलनकै दौरानमा उद्योग विभागबाट 9 अर्ब 13 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। विभागले विभिन्न 4वटा उद्योगका लागि सो रकम बराबरको लगानी स्वीकृत गरेको जनाएको छ। भक्तपुरमा लगानी कम्पनीका लागि 6 अर्ब र काठमाडौँमा व्यावसायिक भवन बनाउन 3 अर्ब रुपियाँ बराबरको लगानी यस दौरानमा स्वीकृत भएको छ। कैलालीमा जलविद्युत र ललितपुरमा होटल तथा रेस्टुरेन्ट बनाउन समेत लगानी स्वीकृत भएको विभागले जनाएको छ। सम्मेलन अवधिभर कुल 12वटा सेसनमा छलफल भएका थिए, जसमा विकास र महत्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरूले सेसनको अध्यक्षता गरेका थिए। उनीहरूले नेपाल लगानीका लागि उपयुक्त क्षेत्र रहेको र अहिले त्यो वातावरण समेत बनेको भन्दै निसंकोच लगानी गर्न आह्वान गरेका थिए। यता अर्थमन्त्री वर्षमान पुनले भने सम्मेलन सफल भएको दावी गरेका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइड लाइन बैठकमा बोल्दै हिजो उनले सम्मेलन सफल भएको दावी गरे। दाताहरूले भने कानूनी र प्रक्रियागत सुधार भए मात्र लगानी आउने दावी गरेका छन्। सरकारले लगानी सम्मेलन अगाडि लगानी सहजीकरण गर्ने बारे ऐन संशोधनको प्रतिबद्धता जनाएको थियो। संसदबाट लगानीको वातावरण बनाउन यी ऐन संशोधन गर्न नसकेको सरकारले संसद अधिवेशन अन्त्य भएपछि अध्यादेश मार्फत ऐन संशोधन गरेको छ। तर लगानी सम्मेलन उद्घाटनका दिनमा मात्र आएर अध्यादेश जारी भयो। ऐनको संशोधित व्यवस्थालाई अंग्रेजी ट्रान्सलेसन मार्फत कानूनी सुधार गरी लगानीको वातावरण बनेको सन्देश दिन उक्त समय पर्याप्त भएन। यसैबीच 2075मा दोस्रो लगानी सम्मेलनपछि आएको आर्थिक वर्ष 2075-76 को बजेटमा सरकारले देशको क्रेडिट रेटिङ गर्ने घोषणा गरेको थियो। तर तेस्रो लगानी सम्मेलन हुँदा समेत त्यसले पूर्णता पाउन सकेन। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानी सम्मेलन अगाडि क्रेडिट रेटिङको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने बताएका थिए। तर लगानी सम्मेलनमा सहभागी भएका लगानीकर्ताले नेपालमा लगानीको अवस्थाको जानकारी दिने क्रेडिट रेटिङको प्रारम्भिक नतिजा सरकारले दिन सकेन। सरकारले 2076 सालमा अन्तर्राष्ट्रिय रेटिङ कम्पनी फिचलाई मुलुकको क्रेडिट रेटिङको जिम्मा दियो, तर कोभिड महामारीको कारण देखाउँदै सरकारले स्थगित गर्यो। लगानीकर्ताले लगानी गर्नु पूर्व त्यो देशको क्रेडिट रेटिङबारे जानकारी लिन्छन्, जसको आधारमा लगानी गर्ने वातावरण, लगानी सुरक्षा, प्रतिफल जस्ता विषयबारे थाहा हुन्छ। अन्तर्राष्ट्रिय बजारमा ऋण पत्र जारी गरेर पुँजी जुटाउनका लागि पनि यसलाई महत्त्वपूर्ण माध्यम मानिन्छ। पहिलो लगानी सम्मेलन 19 र 20 फागुन 2073 भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री रहेको बेला भएको पहिलो लगानी सम्मेलनमा 13 अर्ब 70 करोड डलरको लगानी प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। सम्मेलनमा जलविद्युत, कृषि, पूर्वाधार र खानी लगायतका क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको थियो। 23 देशका 257 विदेशी लगानीकर्ता सहित कुल 500 भन्दा धेरै लगानीकर्ता सहभागी भएका थिए। उक्त सम्मेलनमा तमोर, पश्चिम सेती, निजगढ विमानस्थल, मोनोरेल, भेहिकल एसेम्ब्ली प्लान्ट र औद्योगिक पार्क लगायतका आयोजनामा लगानीकर्ताले प्रतिबद्धता जनाएका थिए। सरकारले कृषि, सडक, पूर्वाधार, ऊर्जा, हवाई पूर्वाधार, खानी तथा उत्खनन, उत्पादन, स्वास्थ्य, पर्यटन तथा रेलवे लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको थियो। उक्त लगानी सम्मेलनमा प्रतिबद्धता आएका होङ्सी र हुवासिन सिमेन्ट उद्योग सञ्चालनमा आएका छन् भने अरुण तेस्रो र अपर मर्स्याङदी जलविद्युत आयोजनाको निर्माण अगाडि बढेको छ। सरकारले पहिलो लगानी सम्मेलनमा कुनै पनि परियोजना सोकेस गरेको थिएन। परियोजना सोकेस नहुँदा पनि लगानी प्रतिबद्धता प्रदर्शन गरिएको थिएन। 15 र 16 चैत्र 2075मा दोस्रो लगानी सम्मेलन भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको सम्मेलनमा सरकार र निजी क्षेत्रले समेत गरेर 89 परियोजना सोकेस भएका थिए। 40 देशका 300 भन्दा बढी कम्पनीका 735 विदेशी र नेपालका 100 भन्दा बढी कम्पनीबाट 600 भन्दा बढी लगानीकर्ता सम्मेलनमा सहभागी भएको लगानी बोर्डले जनाएको छ। 17वटा परियोजनामा लगानी प्रतिबद्धता र 16वटा सम्झौता उक्त लगानी सम्मेलनमा भएका थिए।
स्याङ्जामा गैराती एक युवकको हत्या भएको छ। वालिङ नगरपालिका वडा नम्बर 13 बायाँ टारीमा बस्दै आएका दाङका 20 वर्षका आयुष चौधरीको हत्या भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्रबहादुर राणाका अनुसार वालिङ स्थित एउटै घरमा बस्दै आएका दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 का 35 वर्षीय निमबहादुर घरती मगर चक्कु प्रहार गरी चौधरीको हत्या गरेका हुन्। गैराती 9:45 जाँदा चक्कु प्रहारबाट गम्भीर घाइते भएका चौधरीको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेको डीएसपी राणाले जानकारी दिएका छन्। एउटै ट्र्याक्टरमा चालक र सहचालक भएर काम गर्दै आएका उनीहरूबीच गैराती सामान्य विवाद भएको र सो क्रममा घरतीले चक्कु प्रहार गरेको डीएसपी राणाले जानकारी दिएका छन्। डीएसपी राणाका अनुसार घरतीलाई नियन्त्रणमा लिएर वडा प्रहरी कार्यालय वालिङले घटनाको अनुसन्धान गरेको छ। काठमाडौँ महानगरपालिकाले महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहवा टोलका आगलागी पीडितलाई 10 लाख रुपियाँ सहयोग गर्ने भएको छ। महानगर विपद व्यवस्थापन समितिले आगलागीको विपदमा परेका व्यक्ति तथा परिवारको राहत तथा पुनर्स्थापनाका लागि सो रकम सहयोग गर्ने निर्णय गरेको हो। निर्णय बमोजिम रकम महानगरपालिकाको खातामा जम्मा हुने गरी पठाउने महानगरले जनाएको छ। जरल हवा टोलमा 12 गते बुधबार दिउँसो 1 बजेदेखि आगलागी सुरु भएको थियो। आगलागीमा परेर 91 कच्ची र 9 अर्ध पक्की गरी 100 घर जलेका छन्। यसबाट 455 जना व्यक्ति प्रभावित भएका थिए। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य सांसद गीता बस्नेतलाई सहकारी कसुरको अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर कावासोतीले जिल्ला अदालत नवलपुरबाट सांसद बस्नेतलाई सहकारी कसुरको आरोपमा पक्राउ गर्नका लागि अनुमति लिएको हो। यति बेला देशकै गृहमन्त्री रवि लामिछाने पनि सहकारी ठगीको मुद्दामा विवादित बन्दै आइरहेका छन्। गृहमन्त्री लामिछानेको संलग्नताको बारेमा पनि छानबिन हुनुपर्ने माग उठिरहेको छ। पछिल्लो समय प्रतिनिधि सभा सदस्य बस्नेत पनि मुछिएपछि सहकारी ठगीमा ठूलै गिरोहको संलग्नता रहेको प्रश्न देखिन्छ। प्रहरी कार्यालय कावासोती र वित्तीय विश्लेषक तथा छानबिनकर्ता निर्मल गौतमले अनुसन्धान गरेको छानबिन प्रतिवेदनले सांसद बस्नेतको संरक्षणमा रकम हिनामिना गरेको तथ्य खुलेको हो। राप्रपा सांसद बस्नेतलाई वैशाख 14 गते पक्राउका लागि अनुमति लिएकोमा हालसम्म उनी फरार रहेकी छन्। सांसद बस्नेतले चितवनको सनसाइन सहकारीबाट 20 करोड, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड र नवलपुरको कावासोतीको छिपछिपे उपभोक्ता सहकारीबाट 1 करोड भन्दा बढी उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल र उनीहरूका साथी मार्फत रकम निकासी गरेको अनुसन्धानका क्रममा खुलेको छ। सांसद बस्नेतको नवलपुर जिल्ला कावासोतीमा रहेको छिपछिपे सहकारीको 16 करोड 69 लाख रकम हिनामिना गर्ने मुख्य योजनाकार रहेका योगेन्द्र पाण्डे र नगेन्द्र बहादुर रिमालसँगको अवैध कारोबार र संलग्नता देखिएपछि प्रहरीले अनुसन्धानलाई पेचिलो बनाउँदै लगेको थियो। हाल जिल्ला प्रहरी कार्यालय चितवनमा समेत सनराइज सहकारीको मुद्दा अनुसन्धान भइरहेकोमा विशेष ऐन हुँदाहुँदै सहकारी ऐन 2074 बमोजिम मुद्दा दर्ता नगराई चितवन प्रहरीले बस्नेतलाई मुक्ति दिने प्रपञ्चमा भरतपुर महानगरपालिकाको साँठगाँठमा ठगी मुद्दा दर्ता गरी अनुसन्धान गरेको भन्दै पीडित बचतकर्ताहरूले विरोध जनाएका छन्। कसुर अनुसन्धान गर्नुपर्ने मुद्दाको प्रकृतिमा ठगी मुद्दा चलाई राजनीतिक दलका व्यक्ति र पहुँचवालालाई उन्मुक्ति दिने उद्देश्यले जिल्ला प्रहरी कार्यालय चितवन सक्रिय रहेको घटनाक्रमले पुष्टि भएको छ। तर जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले भने विशेष ऐन बमोजिम नै सहकारी रजिस्ट्रारबाट आएको पत्रको आधारमा अनुसन्धान अघि बढाइरहेको छ। छानबिनकर्ता निर्मल गौतम समेत सो मुद्दा अनुसन्धानमा प्रहरीलाई राय दिन उपलब्ध भएकोमा उनीसँग यो विषयमा थप बुझ्न खोज्दा उनले कुनै पनि प्रतिक्रिया दिन मानेनन्। उनले भने अहिले अनुसन्धानको क्रममा भएकाले केही जानकारी दिँदा अनुसन्धान प्रभावित हुन सक्छ, त्यसैले सबै तथ्य सरकारी वकिलको कार्यालयको अभियोजनमा आउँछ, मैले केही भन्न मिल्दैन। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रमुख एसपी नरहरि रेग्मीसँग सो विषयमा बुझ्न खोज्दा प्रहरी अनुसन्धान सकिएपछि सबै संलग्नहरूको तथ्य एकैपटक बाहिर ल्याउने र अब 1-2 दिनमा नै पत्रकार सम्मेलन गरेर सोको बारेमा जानकारी गराउने तयारी भइरहेको बताएका छन्। सहकारीका सम्बन्धमा मुद्दा अनुसन्धान गर्ने अधिकार प्रहरीलाई भएको विशेष वा सामान्य ऐन कुनबाट गर्ने भन्ने विवेक सही ढंगले प्रयोग गर्न सकेको अवस्थामा मात्र कसुरबाट आर्जित सम्पत्ति के कसको नाममा लुकाइराखेको छ सो तथ्यलाई समेत अनुसन्धानको दायरामा ल्याई काम गर्नुपर्ने देखिन्छ।
पछिल्लो समयमा सहकारी ठगीका घटनालाई ढाकछोप गरी अपराधीलाई उन्मुक्ति दिन प्रचण्ड सरकार रहेकै बेलामा महान्यायाधिवक्ताको कार्यालयबाट समेत सहकारी ऐन 2074 को दफा 124 विपरीत आपराधिक घटनालाई मेलमिलाप मार्फत सजाय मुक्त गर्न विभिन्न जिल्ला सरकारी वकिलको कार्यालयमा समेत परिपत्र भएको थियो। सहकारी ठग्नेहरूमा धेरै एमाले, कंग्रेस लगायत गृहमन्त्री रवि लामिछाने समेत जोडिएकाले उनीहरूलाई उन्मुक्ति दिन तत्कालीन कंग्रेस माओवादी गठबन्धन तोडी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी गठबन्धन बनेको छ। प्रचण्ड सरकारले नियुक्ति गरेका महान्यायाधिवक्ता र सो कार्यालयबाट नै अपराधीहरूलाई सहकारी ऐन 2074 को दफा 124 बमोजिम सजाय नगरी बचतकर्ताको रकम मात्र भुक्तान गरेर सो रकम बाहेक अन्य हिनामिना गरेको रकम र कैद सजाय छुट दिने प्रपञ्च मिलाउन सरकार लागि परेको देखिएको नागरिकले टिप्पणी गरेका छन्। जिल्ला सरकारी वकिलहरूले पनि सरकार सहकारी ऐनको परिभाषित कसुर बमोजिम अनुसन्धान गर्न निर्देशन नगरी संगठित अपराध तथा ठगीमा मुद्दा दर्ता गराई त्यसको उपहास गरिरहेको बेलामा नवलपुर प्रहरीले भने विशेष ऐन बमोजिम नै कसुर अनुसन्धान गरेको जनाएको छ। सरकार सहकारीको रकम हिनामिना भइरहेको सम्बन्धमा अनुसन्धान विज्ञका रूपमा निर्मल गौतमले पोखराको मित्र मिलन सहकारी र बिन्दवासिनी सहकारी, बागलुङको इमेज सहकारी, लमजुङको कालिका सहकारी, पर्वतको तपाई हाम्रो सहकारी, ग्रामीण सहकारी र माता पाथिभरा सहकारीको मुद्दामा नेपाल प्रहरीलाई राय दिँदै आइरहेका छन्। दैनिक 33वटा फ्लाइटसम्म हुने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजभोलि प्राय फ्लाइट क्यान्सल हुँदै गएका छन्। शनिबार एउटा पनि उडान भएन। आइतबार दिउँसो 1 बजेदेखि एयरपोर्ट खुले पनि नियमित उडान हुन सकेन। सोमबार पनि त्यस्तै रह्यो। शुक्रबार दिनभर विमानस्थल बन्द रहेको थियो। केही दिन यता पोखराको वायुमण्डल धुम्मिएको छ, जसका कारण विमान उडाउन चाहिने भिजिबिलिटी छैन। विमानस्थलको हेल्प डेस्कले 1000 मिटर मात्र भिजिबिलिटी रहेको देखाएको थियो। गत शनिबार भिजिबिलिटी कम भएका कारण पोखराबाट जहाज उड्न नसकेको महाप्रबन्धक नवीना कर्माचार्यले बताइन्। आउन मिल्छ तर यताबाट उड्न मिलेको छैन, उनले भनिन्। पछिल्ला केही दिन एयरपोर्ट बन्द जस्तै छ। पोखराबाट काठमाडौँ, भैरहवा, भरतपुर, नेपालगञ्ज, मुस्ताङ लगायतका ठाउँमा उडान हुँदै आएको छ। इन्डिकेटरमा ढोका नलागेको संकेत देखिएपछि सिमरिक एयरको हेलिकप्टर धुलीखेलमा आकस्मिक अवतरण गरेको छ। हिजो बिहान काठमाडौँबाट लुक्ला उडेको 9N AKD helicopter धुलीखेलमा अवतरण गरेको हो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार इन्डिकेटरले संकेत गरेपछि सुरक्षाका दृष्टिकोणबाट सुरक्षित अवतरण गराएर जाँच गर्नुपर्छ। सोही सिलसिलामा सिमरिकको जहाज धुलीखेलमा रोक्नु परेको थियो। ढोका सही तरिकाले लगाएपछि हेलिकप्टर पुनः लुक्ला उडेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडा अध्यक्ष उजेर अली विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनलाई अख्तियारले गत चैत्र 18 गते 15,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको थियो। सेवाग्राहीको घर बाटो सिफारिस गरिदिने नाममा घुस मागेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले वडाध्यक्ष अलीलाई रकमसहित पक्राउ गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका अलीलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद सजाय तथा बिगो जरिवाना माग गरिएको छ। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले शुल्क वृद्धि फिर्ता लिन माग गरेको छ। नयाँ शैक्षिक सत्र 2081 सुरुवात भएसँगै शिक्षण संस्थाहरूले सधैँ जस्तो विद्यार्थी र अभिभावक लुट्ने धन्दा फेरि निरन्तरता दिएको भन्दै अखिल क्रान्तिकारीले फिर्ता लिन माग गरेको हो। गैर जिम्मेवार र राज्य तथा निजी शैक्षिक क्षेत्रका माफियाहरूको जाँतोमा नेपाली विद्यार्थीहरू पिल्सिएको अखिल क्रान्तिकारीको बागमती प्रदेश संयोजक उषा किरण आजादले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एकातिर निजी शैक्षिक संस्थाहरू र कतिपय सामुदायिक शैक्षिक संस्था समेतले शुल्क वृद्धिका साथै इन्ट्रान्स फारम शुल्क, इन्ट्रान्स शुल्क, भर्ना शुल्क, स्वागत तथा विदाई शुल्क, वार्षिक शुल्क, पुस्तकालय शुल्क लगायत विभिन्न शीर्षकहरूमा शुल्क असुल गर्ने धन्दा नै चलाएको उनको आरोप छ। थरी थरीका ड्रेस कोड तोक्ने, विद्यालयभित्रै त्यसको व्यापार गर्ने वा कार्टेलिङ गरी निश्चित स्थानबाट खरिदका लागि तोक्ने, खेलकुद सामग्री, कापी र किताब लगायतका सामग्रीहरूको विद्यालयभित्रै व्यापार गर्ने, विद्यार्थी र अभिभावकलाई अनावश्यक सामग्री खरिद गर्न बाध्य बनाउने, प्रारम्भिक चरणबाटै विद्यार्थीहरूलाई प्रवेश परीक्षाका नाममा पढ्न पाउने अधिकारबाट वञ्चित बनाउने लगायतका गतिविधिहरू भइरहेको भन्दै अखिल क्रान्ति मोहन वैद्य निकटको अखिल क्रान्तिकारीले त्यसको निन्दा एवं भर्सना गरेको छ।
नेकपा माओवादी केन्द्रले गर्मी र सुक्खापन बढेसँगै प्रभावित क्षेत्रका सर्वसाधारणको राहत र उद्धारमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै देशका विभिन्न भागमा आगलागी एवं डढेलोका कारण जनधनको व्यापक क्षति भएको र हजारौं नागरिक पीडित हुन परेको बताएका छन्। देशैभरि वायु प्रदूषण उच्च मात्रामा बढ्दा र तापक्रममा उच्च वृद्धिका कारण विशेष गरी तराईका जिल्लाहरूमा तातो हावा र लुको लहरले जनजीवन प्रभावित बनेको छ। सापकोटाले भनेका छन्, हाम्रो पार्टी एवं भातृ संगठनका नेता कार्यकर्ता एवं स्वयंसेवकहरू उद्धार तथा राहतका साथसाथै मानवीय सहायता व्यवस्थापनमा खटिन हार्दिक आह्वान गर्दछौं। इजरायली बमबारीका कारण दक्षिणी गाजा सहर रफाहमा कम्तीमा 30 जनाको मृत्यु भएको दावी हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गरेको छ। गाजाको रफाह सहरमा 10 लाख भन्दा बढी प्यालेस्टाइनी नागरिकले शरण लिएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 यता इजरायली आक्रमणमा 34,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। गाजामा भइरहेका युद्ध रोक्न कूटनीतिक कदम चालिएको छ। शान्ति वार्ताका लागि हमासको प्रतिनिधि मण्डल कायरोमा रहेका छन्। हमासका एक अधिकारीले इजरायलको युद्धविराम र बन्धकहरूको रिहाईको पछिल्लो प्रस्तावमा आफूलाई कुनै आपत्ति नभएको बताएका छन्, तर यो विषयमा छलफल हुने कुनै संकेत भने छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन साउदी अरबमा छन्। उनले यो सम्झौता कार्यान्वयन गर्ने प्रयासबारे कुरा गर्ने बताइएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसममा हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्य रहेको छ। आज दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम र कोशी प्रदेशका केही स्थानहरू र बाँकी भूभागको थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। आज भरे राति कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, मधेस, सुदूरपश्चिम र कोशी प्रदेशका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। 12 कक्षाको प्रश्नपत्र आउट गर्ने दुईजना पोखराबाट पक्राउ। इलाम 2मा एमालेका सुहाङ नेमाङ र बझाङ प्रदेशसभा 1मा एमालेका दमन बहादुर भण्डारी विजयी। विश्वासको मतबाटै गण्डकीमा खगराज सरकारको परीक्षण। सभामुख बाहेक 59 सदस्यीय सभामा 30 जनाले पनि बहुमत पुग्ने अदालतको व्याख्या। गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्ट हताश मानसिकताबाट निष्कर्षमा पुग्न खोजेको सर्वोच्चको कडा टिप्पणी। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन ठोस उपलब्धि बिना सम्पन्न। महोत्तरीको मटिहानी आगलागी पीडितलाई काठमाडौँ महानगरको 10 लाख रुपियाँ सहयोग। पोखरामा प्रदूषणले उकुसमुकुस, उडान ठप्प, जनजीवन प्रभावित। सिमरिकको हेलिकप्टर धुलीखेलमा आकस्मिक अवतरण। कपिलवस्तु महाराजगञ्जका वडाध्यक्ष विरुद्ध 15,000 रुपियाँ मागेको आरोपमा भ्रष्टाचार मुद्दा। सहकारी कसुरमा राप्रपाका सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी। सहकारी ठगहरूलाई बचाउन एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी गठबन्धन भएको नागरिकको टिप्पणी। शिक्षा क्षेत्रमा विकृति मौलाएको भन्दै अखिल क्रान्तिकारीको आपत्ति। लु प्रभावितको उद्धार र राहतमा खटिन माओवादीको आग्रह। भारत पश्चिम बंगालका 25,000 बढी शिक्षकको जागिर गुम्यो, पढाई प्रभावित। र इजरायली बमबारीमा रफामा 30 जनाको मृत्यु भएको हमासको दावी। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।